नमस्कार, अन्यगसायो। आज मैले तपाईहरुलाई सजिलै मिनिङ सिक्न सक्ने आइडिया चाहिँ यहाँ तपाईहरुलाई बुझाउन लागिरहेको छु। र तपाईहरुले देख्नु भएको छ मिनिङहरू, तपाईले सुनिरहेकै मिनिङहरू, मिनिङ कसरी सम्झिन सकिन्छ त सजिलरी हेर्नु है। यागान भनेको छ, या नै आएको छ, यागान भनेको रातिको समय है। यागन भनेको रातिको काम है। यागान इल भनेको रात्रि समयको काम है। याग्यङ भनेको रातिको दृश्य, रात्रि दृश्य भने पनि हुन्छ। अनि यासिक भनेको रातिको खाना, अनि याहेङ भनेको रातिको यात्रा है, अथवा रातको यात्रा, रात्रिकालीन यात्रा जे भन्नुहोस् हैन। ल अब यहाँनिर चाहिँ तपाईहरुले सिकिरहेकै जस्तो मिनिङ हेर्नु है, सबै यहाँ सिकिरहेकै जानेकै मिनिङ जस्तो होला, एका दुई केही तपाईलाई अलिकति नयाँ पनि लाग्न सक्छ। अब यहाँ हेर्नु त यागान भनेर हामीले पढिरहेकै कुरा हो, यागान इल भन्ने पनि हामीले पढिरहेकै हो। यागान भनेको रातिको समय, केबाट आयो त? याबाट है। या चाहिँ के हो त भन्दा हान्जा अनबाट है, हान्जा अनबाट, हान्जा अनको आधारमा चाहिँ या आएको हो। यसरी हान्जा अनको आधारबाट बन्ने मिनिङहरू चाहिँ कोरियन भाषामा धेरै हुन्छ। त्यस्तै यो यिनीहरू यहाँ भएका सबै यही हान्जा अन याको आधारमा बनेका मिनिङहरू छन् है। अब यहाँनिर चाहिँ केही कुरा फेरि प्लस हुन्छ त्यसमा है। जस्तै यहाँनिर के भयो त गान है, जस्तै हाम्रो सिगान भन्दाखेरि के हुन्छ त, यहाँ गान आउँछ नि हैन, यो सीलाई हटाइदियो त्यो सिगानको, सिगान भनेको समय हो, रातिको समय भन्ने भयो हैन। हेर्नु त रातिको समय भयो नि त हैन, यसरी बनेको हो। अनि त्यस्तै खुल्लो भनेको चाहिँ के हो त, खुल्लो भनेको काम हो अथवा परिश्रम हो, काम परिश्रम भन्ने बुझिन्छ है। अब हेर्नु त, अब यहाँ या त अलरेडी छ, अनि यो रोलाई हटाइदिएर खुल मात्रै आयो यहाँ है। यागन भएपछि के हो त रातिको काम भयो है। अनि त्यस्तै यागान त अगाडि आइसक्यो, यहाँ यागान भनेको रातिको समय भएछ, अनि इल भनेको काम हो है, रात्रि समयको काम भयो होइन त, यसरी बन्यो। अनि त्यस्तै याग्यङ भनेको चाहिँ के हो त रातिको दृश्य है। या भनेको रात्रि, अनि खुग्यङ के भन्छ ख्यङछी होइन त, ख्यङछी भनेको के हो त, ख्यङछी भनेको के हो दृश्य हो है, भ्यू हो होइन। त्यो ख्यङछीको छी हटाइदिएर तपाईँले ख्यङ मात्रै ल्याएर यहाँ राख्नुभयो भने के हुने भयो त, यसले रात्रि भन्ने समय, रात्रि भन्ने अर्थ दियो, ख्यङले चाहिँ के हो त दृश्य, रातिको दृश्य, यसरी भयो है। त्यस्तै अब यहाँनिर पनि के हो त, या ले चाहिँ रात्रि भन्ने अघिदेखि जनाइरहेकै छ होइन, कि हान्जा अनको आधारमा चाहिँ होइन। अनि शिक्षा भनेको के हो त खाना हो होइन, कुनै टाइमिङ अनुसार खाने खानेकुरा हो है। अब यहाँनिर हेर्नु त शिक्षाको सा हटाइदिएर सिकलाई मात्रै हामीले ल्याएर राख्यौँ भने यासिक भयो कि भएन, यासिक भयो है। शिक्षाको सा हटाइदियौँ र सिकलाई मात्रै यहाँ ल्याएर राख्यौँ यहाँको पछाडि होइन। अब यसरी चाहिँ के भयो त, याले चाहिँ रातिको भन्ने बताउँछ होइन, अनि शिक्षाको सा सिकले चाहिँ के जनाउँछ खाना भन्ने जनाउँछ। यसरी चाहिँ के भयो त रातिको खाना अथवा रातिको समयको खाना भन्ने बुझियो होइन। अनि त्यस्तै ययङ भनेको चाहिँ के हो त भ्रमण हो, ययङको हेङलाई ल्याइयो, याले चाहिँ रात्रिकालीन भन्ने बुझायो। अब याहेङ भनेपछि के भयो त रातको यात्रा अथवा रात्रिकालीन यात्रा, रातिको यात्रा भन्ने बुझ्यो होइन। ल अब यसरी समग्रमा हेर्नु त यहाँनिर केही कुराहरू एडिसन भएको छ, केमा त यासँग आएर एडिसन भएको छ। त्यो या चाहिँ के हो त मुख्य मूल आधार चाहिँ रात्रि अथवा रातिको भन्ने याले जनाउँछ। के अनुसार त हान्जा अनको आधारमा। त्यसरी गर्दाखेरि चाहिँ हामीले यो यालाई चाहिँ रात्रिकालीन अथवा रातिको भन्ने यहाँ मिनिङ लगाएर हामीले अरू केही कुराहरू एडिसन अरू जानेकै मिनिङबाट चाहिँ एडिसन गर्दाखेरि यहाँ यति मिनिङहरू बने हेर्नुहोस्। त्यस्तै गरी धेरै अरू यस्ता मिनिङहरू बन्ने अवस्था चाहिँ हुन्छ है। अब फेरि यसो भनिरहँदा तपाईले या आयो भने त्यसको रात्रिकालीन मात्रै मिनिङ हो भन्ने नसोच्नु होला है। जस्तै यागु भन्यो भने के हो त?
यागु भनेको के हो? बेसबल हो नि है, तपाईहरुलाई थाहा छ। अब यहाँनिर फेरि यस्तो मिनिङ लाग्दैन, फेरि यसले फेरि आँखा चिम्म गरेर फेरि याको अर्थ या रात्रि मात्रै हो भन्न चाहिँ मिलेन है। जस्तै यहाँनिर यागु भनेको बेसबल भयो है। बेसबल भनेको चाहिँ के हो त भन्दा यो हाम्रो कोरियामा मात्रै स्पेसल्ली हैन, हामीले त्यति नेपालमा चाहिँ त्यति खेलिँदैन यो बेसबल भन्ने एउटा, जस्तै यसरी के भन्छ यो क्रिकेट हान्दा जस्तै गरेर खेलिने खेल हो, अलिकति फरक हुन्छ क्रिकेट जस्तो होइन, लगभग मान्न यस्तो बुझ्नको लागि त्यस्तै त्यस्तै हो भनेर बुझ्नुहोस् होइन। अनि त्यस्तै अब यायु भन्यो भने के हुन्छ त है, यायु वे भनेको त तपाईँले मिनिङ जान्नुभएकै छ होइन। अब सर्ट पिकनिक अथवा यसो पिकनिक जाने अब रमाउन जाने कुरा हो। जस्तै यायु मात्रै भन्यो भने के हुन्छ त, यसै रमाउने, खेल्ने डुल्ने भन्ने खालको अर्थ दिन्छ है। अब यहाँनिर चाहिँ के भयो त भन्दा रात्रिकालीनको केही रातिको भन्ने अर्थ दियो त दिएन है। अनि यसले चाहिँ यायुले अर्को मिनिङ पनि दिन्छ, जिस्क्याउने जस्तो हो हैन, जिस्काउने मजाक गर्ने भन्ने पनि अर्थ दिन्छ है, त्यस्तो अर्थ पनि दिन्छ। ल यहाँनिर यस्तो ठाउँहरूमा चाहिँ फेरि यसले याले चाहिँ रात्रिकालीन भन्ने अर्थ दिँदैन। जस्तै यासु भन्यो भने के हुन्छ त फेरि जङ्गली जनावर भन्ने जनाउँछ हैन। अब यहाँ पनि त के भयो त भन्दा रात्रिकालीन भन्ने त अर्थ दिएन नि। यस्ता केही ठाउँहरूमा फेरि के हुन्छ त याले रात्रि भन्ने जनाउँदैन फेरि। यो चाहिँ तपाईहरुले बुझिराख्नु पर्ने कुरा हो है त। ल यसरी तपाईहरुले मिनिङ सम्झिनु भयो भने ल हेर्नु त, हामीले जानिरहेका पहिलाका मिनिङहरूमा यासँग ती कुराहरूलाई केही अंशहरू जोड्दाखेरि यहाँ अर्कै नयाँ मिनिङ बनेको छ है। त्यही कारणले गर्दाखेरि हामीले यस्तो तरिकाले मिनिङ सम्झ्यौँ भने धेरै मिनिङहरू हामीले बुझेरै हैन हाम्रो चिन्तन मननबाट त्यसलाई कम्प्लिट गर्न सकिन्छ। अब आगामी दिनमा पनि मैले यस्तै यस्तै कुराहरू तपाईहरुलाई पेश गर्दै पस्किँदै जानेछु। त्यही भएर मेरो यो च्यानल चाहिँ निरन्तर हेरिराख्नुहोला। मेरो युट्युब च्यानलमा पनि जोइन हुन सक्नुहुन्छ तपाईँ, मेरो फेसबुक एकाउन्टमा पनि जोइन हुन सक्नुहुन्छ र मेरो टिकटक एकाउन्टमा पनि जोइन हुन सक्नुहुन्छ। यी सबै ठाउँबाट मेरा यस्ता भिडियोहरू चाहिँ बारम्बार मैले निरन्तर राखिरहेको हुनेछु, पस्किरहेको हुनेछु। तपाईहरूको मिठो प्रतिक्रियाको लागि म सधैँ आभारी र तपाईहरूलाई त्यसको पर्खाइमा रहनेछु है त। धन्यवाद।